धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। नेपाल प्रज्ञिक मञ्चद्वारा आयोजित राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धताका कार्यक्रमका सभापति डाक्टर जगमान गुरुङज्यू र मञ्चमा रहनुभएका सबै विभिन्न संस्था, पार्टी र अभियन्ता युवाको प्रतिनिधित्व गरेर बस्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र तल उपस्थित सबै युवा अलिक कमै देख्छु, ढाका टोपी बढी देख्छु, तर पनि तपाईँहरू सबैलाई र मिडियाकर्मी साथीहरूलाई म निराजन बम, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्य सचिव, अब राजावादी भन्ने कि राष्ट्रवादी भन्ने कि के के वादी भन्ने म सबैको तर्फबाट तपाईँहरू सबैलाई राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज युवा प्रतिबद्धता कार्यक्रममा आफ्ना केही मनमा लागेका कुराहरू र जिज्ञासाहरू यो रोस्टरमा उभिएर राख्ने अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रमका आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। केही दिन पहिला प्रतिबद्धता कार्यक्रम थियो र त्यहाँ शीर्षस्थ नेताहरू र जसले यो देशमा राजसंस्थाको पुनर्स्थापित र देशमा एउटा राष्ट्रवादी आन्दोलनको एउटा कमान्डरहरू सम्हालिराखेका नेतृत्ववर्गबाट हामीले त्यो प्रतिबद्धता सुन्यौँ र आज राष्ट्र निर्माणका निमित्त र देशलाई एउटा स्थायित्वको, विकासको स्थायित्वको, राजनीतिक स्थायित्व या देशमा नेपाली युवाहरूलाई देशमा एउटा केही गर्नका निमित्त र त्यो राष्ट्र निर्माण गर्नका निमित्त र आगामी दिनमा हुने हरेक आन्दोलनमा युवाको प्रतिबद्धता भन्ने कार्यक्रम यत्रो ब्यानरमा शीर्षकमा देखिएको छ। म सम्मान प्रकट गर्न चाहन्छु। र आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठनको एउटा जिम्मेवारी युवाको प्रतिनिधित्व गरेर यहाँ यो रोस्टरमा बोलिरहँदा म यहाँ उपस्थित सबै राष्ट्रवादी साथीहरूलाई एउटा निवेदन व्यक्त गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम अलि बढी प्रचार हुन अलि कम भयो कि भन्ने मलाई कता कता महसुस भइराखेको छ। यो अलि समन्वयकारी भूमिका पनि अलि कमजोर भएको मलाई महसुस भएको छ। तथापि व्यक्तिगत हिसाबमा पनि मैले धेरै साथीहरूलाई सम्पर्क गर्ने, समन्वय गर्ने र आफ्नो सामाजिक सञ्जालबाट यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निमित्त म अग्रसर पङ्क्तिमा रहेको थिएँ। तथापि पनि यहाँ उपस्थित हुनुभयो, म सबैलाई आभार प्रकट गर्न चाहन्छु। र यो देशमा अघि एकजना कर्णालीको चेली भनेर बोल्नुभयो, म पनि कर्णालीकै चेला हो, म कालीकोट जिल्लाको व्यक्ति हो। निराजन बम नाम भनेपछि अलि बढी चिन्नुहुन्छ होला मिडियाकर्मीले र यहाँ चाहिँ राजावादी राष्ट्रवादी साथीहरूले। र यो मानेमा कि हामीले अब यो देशमा जुन आन्दोलन अगाडि बढिराखेको छ, यो देशको गणतन्त्रले नेपालमा कुनै विकास र समृद्धिको बाटो अगाडि आउन सक्दैन। यो गणतन्त्रलाई अहिले पनि तपाईँको दिनमा 2500 युवाहरू विदेशका मरुभूमि र मलेसियाको त्यो अरबको मरुभूमिमा रगत र पसिना बगाउने बाध्य भएका छन्। र त्यो वातावरण र अहिले नेपालमै युवाहरूलाई रोजगारको व्यवस्था गरेर नेपाल निर्माणमा भूमिका खेल्न सक्ने त्यो वातावरण अहिलेको गणतन्त्रले गर्न सक्दैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। मित्रहरू, हामीलाई थाहा छ कि नेपालका युवाहरूको मेहनतले आज त्यो मलेसिया बन्ने, त्यो दुबई बनिराख्ने, त्यो विश्वका हरेक देशहरू बन्ने, तर आज यी युवाहरूले, ती नेपालको युवाहरूले यो नेपाल बनाउन किन नसक्ने? किन चाहिँ नेपाल युवाहरूको रगत पसिना नेपालमा बगाउँदाखेरि किन नेपाल नबन्ने भन्दा यो व्यवस्थै ठिक छैन। यो व्यवस्थामा कुनै पनि हालतमा मेचीदेखि महाकालीसम्म युवा वर्ग होस्, त्यो महिला वर्ग होस्, त्यो दलित समुदायका कुरा होस्, त्यो महिला समुदायका कुरा होस्, ती चाहिँ स्थापित हुने आलो छैन। त्यसका निमित्त जुन राजा शेर्पा सरकारले फागुन 6 गतेका दिन जुन उद्घोष गर्नुभयो राष्ट्रवादी, जुन नेपाली जनताको निमित्त एउटा सुनौलो जहाँ देश बचाउनका निमित्त, राष्ट्र बचाउनका निमित्त एउटा सकारात्मक अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिका निमित्त हामी सबै राष्ट्रवादीहरूले दीप प्रज्वलन गर्यौँ, स्वागत गर्यौँ, आन्दोलन गर्यौँ कि यो देशमा राष्ट्र संस्था पुनर्स्थापितका निमित्त हामीले अहिलेदेखि मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको म 18 वर्ष भयो। त्यो 18 वर्षदेखि जन्मिँदै राप्रपाका कोखबाट जन्मिँदै राजावादीको कोखबाट जन्मिए। तर यो मुलुकमा गणतन्त्रले केही गर्न सक्दैन, राष्ट्र संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर हामी सिङ्गो पार्टी, सिङ्गो युवा सङ्गठन प्रतिबद्ध छ। तर यो राष्ट्र संस्था पुनर्स्थापित गर्नका निमित्त, नेपालमा हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्नका निमित्त, यो मुलुकमा एउटा विकासको कायापलट गर्नका निमित्त, सुशासनको वातावरण स्थापित गर्नका निमित्त राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन सदैव प्रतिबद्ध रहने म तपाईँहरूलाई स्पष्ट दिन चाहन्छु। तपाईँलाई थाहा छ, म राप्रपाको युवा हो, राजावादी युवा हो, राष्ट्रवादी युवा हो। केही महिना अगाडि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कि भूतपूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएको मान्छे, जहाँ यो सङ्घीय लोकतन्त्र गणतन्त्र 17-18 वर्षसम्म भएका कैयौँ प्रधानमन्त्री मध्येबाट यो उहाँ प्रधानमन्त्री हो। उहाँले एउटा आफ्नो पार्टीको कार्यक्रममा सिन्धुपाल्चोकमा एउटा यस्तो अपशब्द प्रयोग गर्नुभयो, यस्तो देशलाई हिंसाको बाटोमा अगाडि धकेल्ने प्रयास गर्नुभयो कि राजाको पक्षमा बनेको देशको वातावरणलाई खलबलाउने प्रयास गर्नुभयो, कि राजा देशको कि दरबार हत्याकाण्डको आरोप लगाउनुभयो, कि कैयौँ उहाँले चाहिँ आरोप प्रत्यारोप लाग्नुभयो। तर मैले त्यो सहन सकिनँ मित्रहरू। राष्ट्र संस्थाले देश एकीकरण नगरेको भए प्रधानमन्त्री प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो, म प्रश्न गर्न चाहन्छु। त्यसकारणले राजालाई गाली गर्ने प्रचण्डलाई मैले सहन सकिनँ कि विगतमा जिउँदै मान्छे झुन्डाएर तपाईँले मार्नुभयो, जिउँदै मान्छे भुइँमा गाडेर तपाईँले मार्नुभयो, कैयौँ मान्छेको रगत बगाउनुभयो। तपाईँले त्यो स्मरण छ कि छैन भनेर मकवानपुरको एक कार्यक्रमबाट, युवा सङ्घ अधिवेशन कार्यक्रमबाट, यस्तै रोस्ट्रमबाट मैले उहाँको फोटो जलाएको थिएँ, त्यो स्मरण गर्नका निम्ति। हामी त्यो युवा हो, राष्ट्र संस्थाका विकास र समृद्धिका निमित्त युवाका हामी सडक र हामी लडाइँ लडिरहने त्यो प्रतिबद्धता हामी यहाँ व्यक्त गर्न चाहन्छौँ। त्यो युवा हो। त्यसका निमित्त म कैयौँचोटि जेल परेँ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, यहाँ उहाँहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, जेल पर्नु भएको छ, पुलिसको हत्केडी खाइएको छ, दुनियाँदार गरिरहेको छ। तर यो अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँमा हामी ब्याक हुँदैनौँ। यो लडाइँमा हामीले गणतन्त्रलाई थामकोट कटाउँछौँ, गणतन्त्रलाई थामकोट कटाएर यो देशमा राष्ट्रलाई पुनर्स्थापित गराउँछौँ। मित्रहरू, तपाईँलाई थाहा छ के गणतन्त्रवादीहरूले भनेका थिए, तपाईँले त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म राजालाई स्वागत गर्ने कार्यक्रममा गणतन्त्रवादी र गृह मन्त्रालयले के क्यालकुलेसन गरेको थियो? 10,000 मान्छेहरू आउँछन् सडकमा उहाँको स्वागतका लागि भनेर क्यालकुलेसन गरेको थिएन। तर त्यो दिनमा लाखौँ मान्छे सडकमा निस्किँदा मैले त भनेको थिएँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले र गणतन्त्रका बनेका यी प्रधानमन्त्रीहरू जो छन् तिनीहरूले थामकोट काटेका थिए औपचारिक ढङ्गबाट। यो देशमा राष्ट्रलाई पुनर्स्थापित गर्न हाम्रो राजालाई निर्मल निवासमा लिएर अब सिरपेच लगाउने, अब हामी 2082 असारभन्दा उता जान दिनुहुन्न मित्रहरू। त्यसका निमित्त सबै आफ्नो आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्न म आह्वान गर्न चाहन्छु। अब कि do and die तरिकाले अगाडि बढेन भने यो आन्दोलनले हामीले मूर्त रूप पाउँदैनौँ। अब हामी साँच्चीकै गणतन्त्र डराएका छन्। आज जानुहोस् चिया पसलमा हेर्नुहोस्, कसैको चुलो चौकमा जानुहोस् र कुनै पार्टी पौवामा जानुहोस् त, राष्ट्र संस्थाका विषयमा लहर आएको यो देशमा गणतन्त्रको नाइकेहरूले आज तपाईँहरू हेर्नुहोस् त यसरी डराइराखेका छन्। तर यस्तो माहौल बनेको छ कि यो जस्तो माहौल स्वर्णिम अवसर अब राजसंस्थाका निमित्त कहिल्यै बन्दैन। तपाईँहरू अग्रपन्थीमा रहेका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरू आन्दोलनको प्रक्रिया बनाउनुहोस्, त्यो सेड्युल बनाउनुहोस्। युवा शक्तिहरू जहाँ राष्ट्रवादी हामीले पैसा कमाउने भएको भए विदेश गइन्थ्यो, महिनाको 50-60 हजार तलब खाइन्थ्यो। तर यो देश बनाउनका निम्ति हामी यहाँ बसेको युवा हो, देश बनाउनका निमित्त पनि केही गर्न यहाँ यो गणतन्त्रले यो अवसर नदिएकोले विदेश पलायन भएका युवाहरूलाई पनि स्वदेश फर्किएर राष्ट्र निर्माणमा अभियानमा लाग्न, यो महाअभियान लाग्न म हार्दिक अपिल गर्न चाहन्छु। र 3 गते 15 गतेका दिनको त्यो घटनामा हाम्रा नेताहरूलाई, जो नेपालको संविधान भन्छ नि यिनीहरू, यो संविधान मान्ने मान्छेले त संविधानलाई टेकेर, प्रजातन्त्रलाई टेकेर सडकमा जनताको आवाज उठाउन के गलत कुरा हो? त्यो यदि हिंसाको थियो भने तपाईँको हातमा खुकुरी थियो, मेरो हातमा खुकुरी थियो, थिएन नि, लाठी थियो, थिएन। तर एक पक्षबाट शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गएको, हामी जहाँ मञ्च बनाएर कार्यक्रम, मञ्च बनाउने कार्यक्रम जहाँ सभापति हुन्छ, जहाँ हरेक मान्छेहरू हुन्छन्, आफ्ना आगामी कार्यक्रमहरू राख्ने कार्यक्रममा त्यो कहिले हिंसामा जान्छ? जाँदैन नि। त्यसका निमित्त यो कुनै हालतमा हामीबाट त्यस्तो कार्यक्रम भएको छैन। राष्ट्रवादी आन्दोलन कहिले पनि हिंसा हुँदैन। यी गणतन्त्रवादीहरूले हाम्रो नेतालाई भित्र उलिएको छ। तुरुन्तै तत्काल जहाँ आन्दोलनबन्दी जहाँ छन् अहिले दुर्गा प्रसाईदेखि लगेर तमाम सबै राष्ट्रवादी आन्दोलनकर्ताहरू भित्र छन्, तत्काल उहाँहरूलाई निकाल्न म चाहिँ के अरे यो गणतन्त्रवादीहरूलाई आह्वान गर्छु। होइन भने तपाईँहरू पनि कुनै विदेशको, कुनै देशको टिकट काट्न तयार हुनुहोस्। तपाईँहरूको जेलभित्र रहेका हाम्रा नेता कार्यकर्ताहरू हामी निकालेर छाड्छौँ, तर यो देशमा गणतन्त्रको समाप्तपछि तपाईँ कुन देशमा गएर बस्ने हो, तपाईँको स्थायी बसोबासको लागि टिकट काट्न म गणतन्त्रवादीका नेतालाई आह्वान गर्दै राष्ट्र पुनर्स्थापित 1 2 3 हुन्छ, गणतन्त्रको समाप्त भयो, आन्दोलन अगाडि बढाउँ। जय राष्ट्रवादी।